हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल चैत्र महिनाको 6 गते बुधबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2025 मार्च महिनाको 9 तारिक विश्व मुख स्वास्थ्यको दिवस परेको छ। अन्तर्राष्ट्रिय खुसी दिवस परेको छ। यहाँनिर दुईवटा कुरा कसरी मिलेर आए आज, यो अत्यन्त अनौठो संयोग हो। यो मुख स्वास्थ्यको दिवस परेको रहेछ बुधबारको दिनमा। बुध ग्रह मुखको कारक ग्रह हो, वाणीको कारक ग्रह हो। ऊ गरेर ऊ गर्नुपर्छ, ऊ गरेर ऊ गरेपछि अनि ऊ हुन्छ क्या, त्यहाँ त्यहाँ उस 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 गर्नुपर्छ, उस त्यहाँ त्यो, यस्ता वाक्यांशहरू हामी, यस्ता शब्दहरू हामी प्रयोग गर्छौँ जसको कुनै तात्विक अर्थ हुँदैन, तर हामी बोल्दाखेरि खुबै धेरै क्या त्यो क्या त्यो, त्यस्तो त्यस्तो गर्नुपर्छ, त्यस्तो गरेपछि त्यस्तो हुन्छ, क्या हो त्यस्तो त्यस्तो भनेको। यो मुख स्वास्थ्यसँग जोडेर, वाणीसँग जोडेर हामीले यहाँ कसरी मिलेको छ। र खुसी दिवस पनि परेको रहेछ आज। तर संसारमा आज हामी खुसी दिवस मनाउँदैछौँ, खोज्दैछौँ सुखी। सुखी जीवन भनेको म्याटरमा पाइन्छ, ग्याजेट्समा पाइन्छ, आइफोनमा पाइएला, राम्रो ल्यापटपमा पाइएला, राम्रो गाडीमा पाइएला, राम्रो घरमा पाइएला, तर खुसी चाहिँ त्यो भौतिक संसाधनमा खुसी छैन। यहाँनिर हामी कुराकानी जोड्दैछौँ। खुसी चिज अन्तरात्मा हृदयदेखि उत्पन्न हुने, झुपडीमा रमाउन सक्ने, होइन, हाँस्न सक्ने, खेल्न सक्ने, रमाउन सक्ने खुसी जीवन भयो भने सुखी जीवन चाहिँ धनाढ्य, धन सम्पत्ति, सामान, भौतिक संसाधनसँग जोडेर कुराकानी रहन्छ। धन सम्पत्ति खुब छ तर टेन्सन छ, झगडा छ, श्रीमान श्रीमती मिल्दैनन्, मुद्दा छ, मामिला छ, तनाव छ, के सुखी भयो? त्यसलाई खुसी छैन, संसाधन भएर छैन। यसो भएका कारण गर्दा यो दुइटै मुख दिवसको पनि सुखी दिवसको पनि हार्दिक मङ्गलमय शुभकामना रहेको छ सबैमा। चैत्र कृष्ण पञ्चमी तिथि पर्दैछन्। नेपाल सम्बत 1145 चिल्ला गा पञ्चमी, विशाखा नक्षत्र, कौलवकरण, हर्षण योग र तुला राशिमा चन्द्रमा। तुला राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि तुला नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि तुला नै रहन्छ। बोलाउने नाम र चिनाको नाम भरसक एउटै राशिबाट राखिदिनु राम्रो हुन्छ। कामना, आशीर्वाद, ग्रहले चिन्ने, देवताले चिन्ने एउटै राशि भइदियो भने बढी मात्रामा राम्रो रहन्छ। नाम एउटै भनेका होइनौँ हामीले, राशि चाहिँ एउटै। र हामीले पछिल्लो समयमा यसरी लामो किसिमको चिना बनाउँछौँ। यो चिनालाई हामी सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर बताउने गरेका छौँ। र बृहत्तर चिनामा चाहिँ तपाईँको जन्मकालिक समयका आधारमा कुन कुन ग्रह कहाँ बसेर के फल दिँदैछ, तपाईँको गुण के हो, दोष के हो अनि उपाय के हो, त्यो सबै कुरा शास्त्रको प्रमाणसहित नेपालीमा अर्थ लेखेर दिन्छौँ। यस किसिमको कुराकानी रहेको छ र त्यो हेर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। बृहत्तर चिनामा आजभन्दा 50 वर्ष पछाडि तपाईँको अवस्था कस्तो रहन्छ, त्यो बेलामा के हुन्छ, ग्रहले के बताउँछ र के उपाय गर्नुपर्छ, हरेक समय ज्योतिष कहाँ गएर देखाउनु भन्दा तपाईँको आफैमा एउटा कपी जस्तो आउँछ बृहत्तर चिनामा। अहिले हामी 2081 सालभरि लगभग 70-75 पेज पुगेका छौँ। हामी 82 साल लागेपछि हामी यो पेजलाई 108 पेज बनाउने जमर्को गर्दैछौँ। बृहत्तर चिनालाई लामो चिना हुन्छ, त्यसमा तपाईँले सबै व्याख्या विश्लेषण संस्कृतको श्लोक प्रमाणसहित नेपालीमा अर्थ भेट्न सक्नुहुन्छ। अब हामी कुराकानीमा जोडिन्छौँ। आज बुधबारको दिन बुध ग्रहसँग जोडिएर हामीले के के कुराकानी जोड्दैछौँ। बुध ग्रह चाहिँ पृथ्वीबाट उत्पन्न भएको चिज, फलेको चिजसँग जोडिन्छ बुध ग्रह, र तपाईबाट उत्पन्न हुने चिजसँग जोड्छ बुध ग्रह। तपाईँले धेरै पढ्नु भएको छ, धेरै जान्नु भएको छ, विद्वान हुनुहुन्छ, तर तपाईसँग अरूलाई बुझाउन सक्ने क्षमता छैन, कन्भिन्सिङ पावर छैन, बोली छैन, बाणी छैन, त्यो अर्कैको अर्कै गर्नुहुन्छ, अर्कालाई बुझाउनै सक्नुहुन्न। तपाईँ विद्वान त हो, तपाईसँग दिमागमा लाइब्रेरी छ, ठुल्ठुला लाइब्रेरी छ, तर अर्कालाई दिनै सक्नुहुन्न भने त्यो लाइब्रेरीले के गर्नु? त्यसो भएका कारणले गर्दा तपाईसँग ऊर्जा, सृजनशीलता, उत्पादन भन्ने कुरा चाहिँ बुध ग्रहले निर्धारण गर्दछ। पढ्नुभयो, किताब लेख्नुभयो कि लेख्नु भएन?
सङ्गीत सिक्नुभयो, म्युजिक भिडियो निकाल्नु भयो कि भएन, म्युजिकमा केही गर्नुभयो कि गर्नु भएन, बजारमा ल्याउनु भयो कि भएन, तपाईँसँग फलो कोठामा गाउनुभयो, बाथरुममा गाउनुभयो, त्यत्तिकै सकियो कि बजारमा पनि ल्याउनु भयो? उपादेयता भयो कि भएन, सृजनशीलता भयो कि भएन, उत्पत्ति भएको भएन तपाईँबाट त्यो चिज फलो कि फलेन? पृथ्वी त छ, बिउ पनि छ, त्यहाँबाट फलो कि फलेन भने जस्तै यो बुध ग्रह तपाईँको कुण्डलीमा राम्रो छ भने तपाईँबाट फल्छ, पढ्नुहुन्छ हो नि। समाजमा हामी देख्छौँ नि, ए कस्ता कस्ता धुरन्धर विद्वान देख्छौँ हामी, अर्थशास्त्रमा एकदम खतरा PhD गरेको अरे, खतरा अरे, त्यो चाहिँ विश्वविद्यालयमा टपर अरे, व्यापारमा छैन, शून्य छ, फेरि व्यापार गर्दैन, त्यसले अर्थशास्त्री मात्रै हो। अनि उतापट्टि साहित्यमा चाहिँ खतरा अरे टपर गरेको अरे, साहित्यमा त त्यसले त कतिवटा विषयमा एकैचोटि PhD गरेको अरे भन्छन्, छैन, उत्पादन केही पनि छैन, कविता पनि लेख्दैन, गीत पनि लेख्दैन, कथा पनि लेख्दैन, महाकाव्य पनि लेख्दैन। अब एक दिन स्कुल नगएकी मान्छे झमक कुमारी घिमिरे मदन पुरस्कार विजेता। उत्पादन, उत्पादकत्व, तपाईसँग सृजनशीलता छ कि छैन, तपाईबाट फल्छ कि फल्दैन त चिजहरू, पढेको जानेको गुनेको चिज उत्पन्न हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ बुध ग्रहले दिन्छ। यो बुध ग्रहले तपाईँको वाणीसँग, कन्भिन्सिङ पावरसँग जोड्छ। तपाईँको कुण्डलीमा 6 को अङ्कमा बुध हुनु, 3 को अङ्कमा बुध हुनु राम्रो हो, 12 को अङ्कमा बुध हुनु नराम्रो हो। र कोठाका आधारमा पनि कुन कुन कोठामा नराम्रो हुन्छ भन्ने हुन्छ। हामीले यस किसिमका कुराहरू जोड्दैछौँ, तपाईँलाई कस्तो लाग्दैछ? यी कुराहरू ज्योतिषमा छन्, समाजमा छन्। ज्योतिषमा समस्या मात्रै छैन, उपाय पनि छ। समाजमा समस्या धेरै छ, उपाय हामी कम मात्रामा अवलम्बन गर्छौँ र यस्तै रहेछ, खोटो रहेछ जिन्दगी भन्छौँ, सक्छौँ। उपाय सहितको तपाईँले उत्पादन गर्न सक्नुहुन्छ, सृजनशीलता व्यक्त गर्न सक्नुहुन्छ। यस किसिमका कुराकानी रहेका छन्। अब हामी कुराकानीमा जोडिन्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि लामो समयदेखि रोकिएको काम बन्नेछ। आम्दानीमा कमी हुने छैन। नसोचेको ठाउँबाट धन आउने दिन छ। आजको दिन तपाईको आयआर्जन सन्तोषजनक रहनेछ। पारिवारिक समस्या भने बढ्ने देखिन्छ। रुचिका विषयमा लगानी बढाउने समय छ। नसोचेको ठाउँबाट आम्दानी हुने दिन छ।
वृष राशि,
वृष राशिका लागि साझेदारी र सट्टापट्टामा विशेष लाभ मिल्नेछ। मन त्यसै त्यसै फुरुङ्ग हुने समय छ। धनको लाभ हुनेछ। काममा जोश जाँगर आउनाले मन प्रफुल्ल होला। सेयरबजारका काममा पनि सफलता मिल्न सक्छ। व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। आर्थिक लाभ हुने दिन छ।
मिथुन राशि,
मिथुन राशिका साथीहरूका लागि काममा आलस्य जाग्ने र खर्चको मात्रा बढ्ने देखिन्छ भने कसैसँग मनमुटाव हुन सक्छ। वाद विवादमा पर्न सकिन्छ। एकदमै सावधान रहनुहोला। अनायासै रुपियाँ पैसाको पनि क्षति हुने दिन छ। आफ्नै कमजोरीले विवादमा परिने योग छ भने सचेत रहनुहोला। साथै मनमा पीडाले पनि सताउन सक्छ, विचार पुर्याउनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि श्रमको उचित मूल्याङ्कन हुनेछ, तर काममा ढिलाइ भई सोचेको काम नबन्न सक्छ। काम तथा नोकरीमा झमेलाको सामना गर्नुपर्ने दिन छ भने तर व्यवसायमा भने लाभ मिल्ला। कामको सन्दर्भमा प्रतिष्ठित व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। बेलुकी पख मान सम्मान पनि पाइएला।
सिंह राशि,
सिंह राशिका लागि पारिवारिक आवश्यकता पूर्ति होला। घर परिवारमा राम्रो सम्बन्ध बन्नेछ। दिन मनोरञ्जनका साथ बित्नेछ। सोचेको काम बन्नाले मन हर्षित हुन सक्छ। मान्यजनको आगमन पनि हुन सक्छ। स्वादिष्ट भोजनको आनन्द पाइएला। आफन्त र मित्रहरूसँग भेटघाट र रमाइलो गरिनेछ।
कन्या राशि,
कन्या राशिका लागि आम्दानीको स्रोत समेत बढ्नेछ। वाहन, चौपाया आदिको कामबाट फाइदा हुने देखिन्छ। नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू फलदायी रहनेछन्। सामान्यतया दिन ठिकैको रहेको छ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। पारिवारिक सुख समृद्धिमा वृद्धि हुनेछ।
तुला राशि,
तुला राशिका लागि स्वास्थ्य कमजोर रहनाले काम गर्न नसकिएला। नसोचेको ठाउँमा धनको नाश हुने दिन्छ। स्वास्थ्यमा गडबडीको संकेत गर्दैछ। खानपिनमा एकदमै सावधान रहनुहोला।
सानातिना काम र घरेलु समस्यामै अल्झनु पर्ने देखिन्छ। भौतिक साधनको क्षति हुने दिन छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि पितृधनको उपयोगबाट विशेष फाइदा होला। केही अधुरा काम सम्पन्न हुनेछन्। पढाइमा मन जानेछ। काममा सहयोगी साथीभाइहरूले राम्रो साथ दिनेछन्। खेतीपातीको कामबाट राम्रो लाभ लिन सकिन्छ। नयाँ जिम्मेवारी पाइएला। दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। रोकिएका कामहरू बन्ने दिन छ।
धनु राशि,
धनुराशिका लागि आफूले सोचे भन्दा बढी नै लाभ हुन्छ। निर्माण तथा व्यावहारिक क्षेत्रमा मन लाग्नेछ। तपाईका प्रशंसा गर्नेहरू बढ्नेछन्। व्यापार व्यवसायबाट पनि प्रशस्त फाइदा हुने देखिन्छ। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ, साथै धन लाभ पनि हुनेछ।
मकर राशि,
मकर राशिका लागि खर्च लागे पनि लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। सानो प्रयासले रोकिएको काम बन्नेछ। टाढाको यात्राबाट धन प्राप्त हुने दिन छ। आफन्तजनको सहयोग पनि प्राप्त हुनेछ। अवसर आए पनि विचारेर मात्र नयाँ काम सुरु गर्नुहोला। कतै टाढाको यात्राको सम्भावना छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि अहिलेको समस्या तत्काल समाधान नहुन सक्छ। केही रुपैयाँ पैसा भने खर्च गर्नुपर्ने दिन छ। भौतिक साधनको क्षतिले गर्दा खर्च बढ्न सक्छ। शरीरमा सामान्य रोगले पनि सताउन सक्छ। स्वास्थ्यगत समस्याले सताउला। मनमा घरायसी पीडाले पनि डेरा जमाउन सक्छ। विचार पुर्याउँदै होस पुर्याउँदै अगाडि बढ्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि टाढिएका आफन्तको यादले पिरोल्नेछ। अन्य कुरामा सुखले साथ दिनेछ। समयको भने बचत गर्नुहोला। तपाईले चिताएको काममा सफलता नमिल्न सक्छ। साथीभाइहरू रुष्ट हुनेछन्। प्रतिस्पर्धामा केही कमजोर साबित भइएला। चिताएको काम पूरा नहुन सक्छ। विचार गर्दै अगाडि बढ्नुहोला। अब हामी कुराकानीमा जोडिन्छौँ चैत्र महिनाको 6 गते बुधबारको लागि राम्रा समय अनि नराम्रा समयका बारेमा जानकारी गराउँछौँ। राम्रो समय अन्तर्गतमा बिहानको 11:48 देखि मध्याह्न 12:36 रहन्छन्। ब्रह्म मुहुर्तमा राम्रो समयमा बिहानको 4:44 देखि 5:23 रहन्छन्। यो समयमा विशेष काम, नयाँ काम, ठुलो काम गर्न सक्नुहुन्छ। राहु काल नराम्रो समय, खराब समय मध्याह्न 12:12 देखि 1:42 रहन्छन्। यसो भएका कारणले गर्दा अभिजित मुहुर्त तपाईँले 11:48 देखि 12:12 मात्रै मान्नुभयो भने राम्रो हुन्छ। पछाडि राहु कालले खप्टिएको छ। यमघण्टक काल बिहानको 7:41 देखि 9:11 रहन्छन्। गुलिक काल बिहानको 10:42 देखि मध्याह्न 12:12 रहन्छन्। यसो भएका कारणले गर्दा आज अभिजित मुहुर्तलाई सुरुमा गुलिक कालले, पछाडि राहु कालले खप्टिएका रहेछन्। यसो हुँदाखेरि तपाईँले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम गर्दाखेरि ब्रह्म मुहुर्तमा नै गर्नु विशेष राम्रो मानिन्छ। ब्रह्माण्डीय शक्ति आर्जन गर्नका लागि राम्रो मानिन्छ र सँगसँगै आजका विभिन्न दिनका बार बेला, रातका बार बेला याद गर्न सक्नुहुन्छ र सँगसँगै शुभयोगमा सर्वार्थ योग परेका छन्। बेलुका 6:08 पछाडि दैनिक होराहरू रहन्छन्, रातिका होराहरू रहन्छन्। कामको प्रकृतिका आधारमा कुन किसिमको होरा तपाईँले प्रयोग गर्ने त्यो पनि विचार गर्न सक्नुहुन्छ। दैनिक साइतहरू जुरेका हुन्छन्, कुन काम गर्न साइत जुरेको छ त्यो आधारमा तपाईँले काम सुरुवात गर्नुभयो भने जीवनमा कहिल्यै पछुताउनु पर्दैन। चन्द्रवास, चन्द्रमाको बासका आधारमा, शूलका आधारमा कुन दिशामा यात्रामा जाँदा राम्रो हुन्छ, कुन दिशामा यात्रामा नजाँदा राम्रो हुन्छ आजको लागि, यो कुरा पनि विचार गर्न सक्नुभयो भने विशेष राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दुध, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ भने यात्रामा हुने शूल दोष कम हुन्छ। शूल भनेको तपाईँ आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना भएमा त्यो शूलसँग सम्बन्धित दोष रहँदैन अथवा कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ भन्ने भनाइ हो। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु वा तपाईँले पूजा गर्ने किसिमको चैत्य, गुम्बा, चर्च जे छ आफूले नमस्कार गर्ने तरिकाले गर्नु अथवा कुनै पनि बिरुवाहरू रहेका छन् भने त्यहाँ पानी लगाउनु, माग्ने मान्छेहरू हुनुहुन्छ, साना केटाकेटी छन्, गरिब दुखीहरू हुनुहुन्छ भने उहाँहरूलाई केही खानेकुरा खान दिएर यात्रामा जानु, तपाईँको यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियोस्, फलोस्, फुलोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। आजलाई सायद जुरेका कामहरूमा चातुर्य, बुद्धि लगाएर गर्ने काम, दक्षता, सिप सिकेर गरिएका कामहरू, कला, साहित्य, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न वा धातुका सामग्रीहरू बनाउन ओर्न, जागिर खान प्रारम्भ गर्न, वाद विवाद मुद्दा मामिलाका लागि पन्ना हरियो वस्तुको काम आजलाई राम्रो साइद जुरेका छन्। यी कुराकानी रहेका छन्। मुद्दा गर्ने काम पनि काम हो, यसलाई पनि यसो साइद विचार गरेर गरियो भने हारिँदैन, जितिन्छ भन्ने भनाइ हो। यो कुराकानी रहेको छ भने वादी र प्रतिवादी पनि आजको लागि राम्रो मानिन्छ। आज निवेदन पेश गर्दा राम्रो मानिन्छ। यो साहित्य हेर्ने प्रक्रियाको कुराकानी हो। अब हामी वास्तुशास्त्र अनुसार घडी घरमा नहुनु के हुन्छ र एउटै कोठामा वा एउटै घरमा धेरैवटा घडी हुनु के दोष हुन्छ, यसका बारेमा कुराकानीमा जोडिन्छौँ। भित्ते घडी, टेबल घडी एउटा एउटा हुनै पर्छ, हुनु नै राम्रो हुन्छ। कमसेकम एउटा कोठामा अथवा तपाईँ जहाँ बस्नुहुन्छ त्यहाँ तपाईँ समयको विचार गर्दै, वास्ता गर्दै अथवा त्यसमा सजगताका साथमा चल्नुहुन्छ भन्ने किसिमको कुराकानी हो यो। एउटा कोठामा जहाँ बस्नुहुन्छ हरेक कोठामा घडी हुनु आवश्यक हुन्छ। तर एउटै कोठामा धेरैवटा भयो वा घरमा धेरैवटा घडी छन् तर अलग अलग समय छन् भने तपाईँ दुविधामा पर्नुहुन्छ वा तपाईँले जान्नु भएन त्यो मिलाएर राख्न। एक्ज्याक्ट समय राख्ने हो। कोही कोही मान्छे हामी देख्छौँ समयलाई 5 मिनट छिटो बनाउने अनि अलिकति व्यवस्थापन गर्ने, त्यस्तो होइन। प्रकृतिले त्यस्तो गर्दैन, हेर्नुहोस्, त्यो होइन, त्यो हुँदै होइन। आज चाहिँ मान्छे अलि ढिलो ढिलो काम गर्छन् भनेर छिटो छिटो उदाउने होइन। सूर्य उसको आफ्नो तरिकाले आफ्नो गतिमा हिँडिरहेको हुन्छ। तपाईँ आफ्नो गतिमा हिँड्ने हो, त्यसलाई पछ्याउने हो। म जान्दिनँ होला भनेर घडीलाई फास्ट बनाउने, म के गर्छु होला भनेर घडीलाई ढिलो बनाउने, यो होइन, हुँदै होइन। घडी एक्ज्याक्ट नै हुनुपर्छ, घडी सही नै हुनुपर्छ वास्तुशास्त्र अनुसारले। फेरि एउटै घरमा भएका अलग अलग घडीमा अलग अलग, कुनै 2 मिनट छिटो छ, कुनै 2 मिनट ढिलो छ, कुनै 10 मिनट तलमाथि छ, यो पनि होइन, हुँदै होइन। तपाईँले घरमा धेरैवटा घडी राख्नु नै दोष हुन्छ। एउटा कोठामा कमसेकम एउटा र सही घडी सही समय हुनुपर्छ, सबै घडीमा एउटै समय हुनुपर्छ, अनि मात्रै त्यो तपाईँको समयको सूचक हो। अन्यथा आफ्नै तरिकाले तपाईँ बुझ्नुहुन्छ भने त त्यो के लाग्यो र, तर अरू मान्छेले पनि हेर्छन् नि तपाईँको घरमा भित्तामा राखेको घडी, उनीहरू कसरी बुझ्ने तपाईँलाई? तपाईँ त ढाँट्ने मान्छे, ठग्ने मान्छे भएन, समय नै ढाँट्नुहुन्छ भने होइन। तपाईँ आफूले यसो हेर्नुहुन्छ, ए मेरो घडी 5 मिनट छिटो छ, यसलाई म 5 मिनट घटाएर बुझ्छु भन्नुहुन्छ, अनि अर्को मान्छे आउँछ, ए ला ढिलो भएछ भन्छ, उसलाई लाग्छ। अनि तपाईँले ढाँटेको भएन त्यसलाई। आफूले बुझ्ने मात्रै कुरा हो यो घडी, आफूले मात्रै बुझ्ने भन्ने अक्षर जस्तो पा त्यस्तो लेख्दा पनि हुन्छ, कला क जस्तो नलेखेर ज्ञ जस्तो लेख्दा पनि हुन्छ, तर सबैले बुझ्ने गरी सबैले बुझ्ने भाषामा घडीको समय एउटै हुनुपर्छ, त्यो एउटै पनि सही समय हुनुपर्छ। यो वास्तुशास्त्रसँग जोडिएको कुराकानी हो है, यो कुरा विचार गर्नुपर्छ। धेरैवटा घडी राम्रो हुँदैन एउटै कोठामा हो। तपाईँको पसलै घडीको छ भने त त्यहाँ त भित्ताभरि घडी हुन सक्छन्, तर घरमा धेरैवटा घडी राख्नु वास्तु दोष हुन्छ। यो कुराकानी राख्यौँ आजको विशेष कुराकानीमा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। तपाईँको सुझाव प्रतिक्रिया रहनेछ भन्ने विश्वासका साथमा यी कुराकानी राख्छौँ र विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा, प्रामाणिक रूपमा विवाहका लागि जोडी खोज्न सक्नुहुन्छ। यो कुराकानी राख्दै बिदा माग्ने बेला भएको छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।